पनि वितरण सँगसँगै गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो नीलकुमार सम्फोरुज्यूलाई सम्मान पत्र वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै म आदरणीय हेमराज सम्फोर कुलुङज्यूलाई हजुरहरू लाइनमै बसिदिनु होला। मैले चाहिँ सम्मान पत्र पनि सँगसँगै यहाँ व्यक्त गरेको थियो। हाम्रो हेमराज सम्फोर कुलुङज्यू भइसक्यो। ए ल, सबैलाई धन्यवाद छ। हुन्छ, हजुरहरू सबैलाई हाम्रो आदरणीय प्रमुख अतिथिज्यूकै हातबाट वितरण अब गर्ने कार्यक्रम नै हो। र बाइदवे थोरै अलिकति उहाँबाट र हामीले त्यहाँ सम्मान सरासर गर्दा पगरी लगाउँदै गर्दा थोरै भएको पनि थोरै 5 मिनट समय लिइदिनुको लागि पनि अनुरोध गर्दछु। यो एउटा अवसर पनि हो र यो एउटा ऐतिहासिक हुनाले उहाँकै हात बाहुलीबाट उहाँकै हस्तान्तरणबाट गर्नु एकदमै आवश्यक रहेको हामीले महसुस गऱ्यौँ। धन्यवाद छ र सबैजना एकपटक सर र उभिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
सूचीकरणको लागि चाहिँ पहल गरियोस्, त्यो पुरा होस्। र हामी स्थानीय सरकारले को प्रतिनिधित्व महाकुलुङबाट गर्दै गर्दाखेरि के के गर्यौँ भन्ने कुरा पनि म यहाँलाई संक्षेपमा जानकारी गर्न चाहन्छु र म बिदा हुन्छु। हामीले हाम्रो चाहिँ कुलुङ जातिहरूको चाहिँ धरोहरै म भन्छु, हाम्रो इन्द्र होनिति जो उहाँ विगत लामो समय अगाडिबाट उहाँले कुलुङ सङ्घलाई जागरुक गरेर हामीलाई चाहिँ यो अवेरनेस जुन गर्नुभएको छ, उहाँको जीवन को चाहिँ मरण पश्चात हाम्रो गाउँपालिकाले उहाँको जुन गाउँपालिकाको केन्द्रमा हामीले खनेको सडकलाई हामीले इन्द्र होनिति कुलुङ चक्रपथ भनेर नामाकरण पनि गरेका छौँ। र प्रत्येक चाहिँ वडामा सार्वजनिक स्थानमा हामीले त्यो के अरे बोर्ड पनि चाहिँ राखेका छौँ। यो म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र हाम्रो गाउँ कार्यपालिकाले कुलुङ जाति महाकुलुङ गाउँपालिकाको लगभग 98% चाहिँ हामी बसोबास कुलुङ जाति गर्छौँ। त्यहाँ चाहिँ हाम्रो सम्पर्क भाषा चाहिँ हामीले कुलुङ भाषालाई चाहिँ गर्नुपर्छ भनेर हामीले त्यो पनि निर्णय गरेका छौँ। स्थानीय तह त्यो तरिकाबाट हामीले लागि परिरहेका छौँ। र हाम्रो कुलुङ जातिको मृत्यु आत्मापछिको चाहिँ जो चाहिँ के अरे आस्था राख्ने जुन पोम्लालुङको चाहिँ अहिले हाम्रो पूर्ववक्ता हाम्रो आदरणीय हाम्रो महाकुलुङको पुर्खा नरेन्द्र चाहिँ भोदिबुज्यूले जुन भनिसक्नु भएको छ, त्यसलाई पनि संरक्षणार्थ हामीले विभिन्न चरणमा चाहिँ त्यो घेराबार चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। यसभन्दा अगाडि यो चाहिँ सकिएको आर्थिक वर्षमा हामीले त्यहाँ गएर चाहिँ अवलोकन गर्दाखेरि वास्तवमा उहाँको नेतृत्वमा अत्यन्तै राम्रो चाहिँ त्यो संरक्षण पनि भइसकेको छ। अब त्यसलाई फर्दर के गर्न सकिन्छ भन्ने कुरामा कुलुङ सङ्घले पनि हामीलाई सहयोग गर्नुपर्दछ। वास्तवमा चाहिँ एउटा डकुमेन्ट्री निर्माण गर्नुपर्छ भन्ने जस्तो पनि कुरा आइरहेको छ। हामीले बजेट पनि व्यवस्थापन चाहिँ गाउँपालिकाबाट गरिएको छ। यी कुरा पनि म यहाँहरूलाई सम्पूर्ण चाहिँ कुलुङ चाहिँ दाजुभाइहरूलाई चाहिँ म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। र लास्ट कुरा म के गर्न चाहन्छु भने हामी आयोजकले चाहिँ मेरो एउटा प्रश्न चाहिँ आयोजकले कुनै पनि व्यक्तिलाई म कुलुङ होइन भन्ने उसले भन्न सक्दैन र पनि हामीले जबरजस्ती उसलाई कुलुङ बनाइपरहेका छौँ कि जबरजस्ती उसलाई कुलुङ बनाएर हामीले अतिथि आसन ग्रहण गराइरहेका छौँ कि यी कुराहरूमा हेक्का राख्नुपर्दछ। यदि ऊ भित्रैबाट चाहिँ म कुलुङ हुँ भन्ने चाहिँ उसले गर्व गर्दैन भने त्यो नौटङ्की मात्रै हो। त्यो हामीले जबरजस्ती उसलाई कुलुङ भनेर अतिथि आसन ग्रहण गराएर यहाँ चाहिँ हामीले बोलाएर त्यो काम छैन। यी कुराहरूलाई हामीले ख्याल गर्नुपर्दछ। त्यही कारणले यी यस्ता कुराहरूलाई हामीले, किनभने पहिला चाहिँ हामी कुलुङ हो भनेर जागरुक गर्ने साथीहरू चाहिँ केही महाकुलुङका केही साथीहरू अहिले हामी फरक जाति हो भनेर पनि हिँडिराख्नु भएको छ। यी यस्ता कुराहरू छ, यस्ता सानसानो कुराहरूलाई पनि ख्याल गरियोस्। यति कुरा म राख्न चाहन्छु र यो कार्यक्रमको चाहिँ म पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्नो सम्पूर्ण चाहिँ महाकुलुङ गाउँपालिका सिंह परिवार हामी लगभग जनप्रतिनिधि मात्रै 9 जना जति चाहिँ उपस्थित छौँ होला। यहाँहरू सम्पूर्णले चाहिँ जुन यो अवसर प्रदान गर्नुभयो जसका निमित्त म हार्दिक कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म आफ्नो कुरा यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, सेवागे।
धन्यवाद छ आदरणीय वडाध्यक्ष प्रदीप कुलुङज्यू। उहाँ हाम्रो पूर्व झापा जिल्ला जिल्ला समन्वय समितिको अध्यक्ष संयोजक पनि हुनुहुन्थ्यो। उहाँले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर गइसक्नु भएको छ। अब हामी छोटोमा फेरि पुनः सम्मान कार्यक्रम राखेका छौँ र आजको यो चार शिल प्रस्तुत गरेर आफ्नो एउटा राम्रो हाम्रो यो समुद्घाटन समारोहमा चार शिल नृत्य गर्नुहुने सबै टिमलाई धन्यवाद स्वरूप हाम्रो चार शिलका टिम संयोजक हाम्रो मिसा कुलुङज्यूलाई चाहिँ यो प्रमाणपत्र टिमको तर्फबाट ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो प्रमाणपत्र वितरण गरिदिनुको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सँगसँगै हामीले विगत वर्षमा जम्मा छवटा स्थानीय तह जसले हामीलाई स्थानीय तहमा एउटा कानुनत सूचीकरण गरेर हामीलाई एउटा जातीय स्वपहिचान कायम गर्नुभयो, ती स्थानीय तहलाई पनि धन्यवाद स्वरूप हामीले कदर पत्र प्रदान गर्ने यो।
कति पेज रहेछ?
कुलु रिदम विमोचन कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण कुलु पुर्खा महानुभावज्यूहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सम्पूर्णमा सिलिचोङ गाउँपालिकाको तर्फबाट र मेरो तर्फबाट सेवा नमस्कार।
700 त्यति होला कि क्या? त्यति हो, त्यति।
यहाँ आएर बोलिरहँदाखेरि खुसी लागिरहेको छ। अब जुन यो कुलु रिदम विमोचन कार्यक्रम भइरहेको छ, विमोचन भइ पनि सक्यो, तपाईँहरूको हात हातमा पनि छ। तथापि यहाँनिर हाम्रो
कन्दला यस संस्थाका महासचिवज्यू, कुलु रिदुङ विमोचन कार्यक्रमका अध्यक्ष तथा कुलु गीत सङ्घका केन्द्रीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका श्रद्धेय उपाध्यक्षज्यू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पालिकाका उपाध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, केन्द्रीय कमिटीका सम्पूर्ण पदाधिकारीज्यूहरू, जिल्ला समन्वय समितिका पदाधिकारीज्यूहरू, स्थानीय तहका पदाधिकारीज्यूहरू, गाउँ एकाइका पदाधिकारीज्यूहरू, आदरणीय श्रद्धेय पुर्खाहरू, कर्मचारीज्यूहरू, पत्रकारज्यूहरू, कलाकारज्यूहरू, यहाँहरू सम्पूर्ण म मेरो व्यक्तिगत तर्फबाट हार्दिक सेवा अभिवादन व्यक्त गर्न चाहन्छु। र आज हामीले आज मात्र होइन, यो कुलुङ समुदायको विषयमा 3 दशक एउटै आवाज बुलन्द गरेको हाम्रो तितो अनुभव हामीले सँगालिसकेका छौँ र हामीले यो मञ्चमा यस्ता थुप्रै कार्यक्रमहरू सम्पन्न गरेका छौँ र यो मञ्चमा मात्र होइन, यो मञ्चभन्दा बाहिर विभिन्न जिल्लाहरूमा पनि यस्ता कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। र सम्पन्न गर्दै गर्दा विशेषतः हामीले चारवटा कुराहरूलाई एउटा इस्युको रूपमा, मुद्दाको रूपमा अगाडि सार्दै आएका छौँ र ती सबै फोरमहरूमा हामीले उठाउँदै आएका विशेषतः थुप्रै कुराहरू छन्, त्यसमध्ये विशेषतः चारवटा कुरामा हामी बढी केन्द्रित छौँ। एउटा के हो भने कुलुङ जातिलाई संविधानत पहिचानको मान्यता, पहिचानसहितको मान्यता प्राप्त आदिवासी जनजातिको सूचीमा सूचीकरण गरिनुपर्ने भन्ने हाम्रो पहिलो एउटा मुद्दा हो। दोस्रो के हो भने कुलुङ जातिको भाषा संरक्षण, यसको विद्यालय शिक्षामा प्रयोगको मागको विषय हामीले उठाउँदै आएको कुरा हो। तेस्रो, कुलुङ जातिको भौतिक र अभौतिक सांस्कृतिक सम्पदाहरूको सूचीकरण र संरक्षणको मागको सवाल हामीले उठाउँदै आएको विषय हो। र अर्को के हो भने विशेषतः राजनीतिक, सामाजिक र समावेशिता र प्रतिनिधित्वको सवाल, यी चारवटा सवालहरू हामीले विशेष गरी यस्ता फोरमहरूमा उठाउँदै आएका छौँ। र मैले भने 3 दशक त पार गरिसकेका छौँ। 3 दशक मात्र होइन, हामीले 2 पुस्ता पनि घुमाइसकेका छौँ, पार गरिसकेका छौँ। अब कति यस्ता ऐतिहासिक बन्ने, यस्ता गौरवपूर्ण कार्यक्रम भनेर कति भन्ने। र हामीले यी अब 3 दशकभन्दा बढी लामो समयसम्म कुलुङ समुदायलाई यी एउटै आवाज, चिन्ताको विषय, सरोकारको विषय, निराशाको विषय, अपेक्षाको विषय हामीले सधैँ सधैँ छलफल र अन्तर्क्रिया गराइराख्दाखेरि अब हामीले के हो भन्दा स्थानीय तहबाट, स्थानीय सरकारदेखि हामीले सरकारका प्रतिनिधिदेखि लिएर यो राज्यको विधायिका, प्रदेश र सङ्घको विधायिका मात्र होइन, कार्यकारिणी मन्त्रीहरूसहित र मन्त्रीसहित मात्र होइन, प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्री, निवर्तमान प्रधानमन्त्री सबैसँग र हामीले आदिवासी जनजाति आयोग र यस्ता प्रतिष्ठानहरूका हामीले पटक पटक यही अनुरोध गऱ्यौँ, यस्तै मञ्चमा गऱ्यौँ, यही मञ्चमा गऱ्यौँ। र यसरी गर्दै गर्दाखेरि हामीले के हो भने हामीले के के चिज प्राप्त गऱ्यौँ भन्ने कुरा पहिलो कार्यक्रममा पनि भनेको छु। आज छोटो समाजमा म त्यो कुरातिर जान्न। धेरै चिज हामीले प्राप्त पनि गरेका छौँ। यो मुलुकले हामीलाई हाम्रो मागहरूलाई पूर्णतः सम्बोधन गर्न सकेका छैन होला, तर के हो भने एउटै मात्र भन्दाखेरि हामीले देश विदेशमा छरिरहेका देशका विभिन्न ठाउँहरूमा छरिएका आदिवासी जनजाति कुलुङ समुदायलाई हामीले एकीकृत र सङ्गठनिक एउटा छाता सङ्गठनको रूपमा आदिवासी जनजाति यो कुलुङ सङ्घको कुलुङ बुस्खुङको छातामुनि चाहिँ गोलबन्द बनाउन सकेका छौँ। यो उपलब्धिको रूपमा पनि हामीले हेर्नुपर्छ भनेर आएको छु। यस्ता थुप्रै उपलब्धिहरू पनि छ। तथापि के हो भन्दाखेरि हामीले अब भन्नुपर्ने कसलाई हो, अब हाम्रो कुरा सुनाउनु पर्ने कसलाई हो, हाम्रो माग राख्नुपर्ने कसलाई हो? त्यही यस्तै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई होइन। नेपालको संविधान त निर्माण भएको, स्थापना भएको, संविधानको धारा 262 अन्तर्गत स्थापना भएको, गठन भएको आदिवासी जनजाति आयोगलाई होइन। सम्बन्धमा उपयुक्त सम्बन्धमा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 को दफा 2 ले परिभाषित गरेको आदिवासी जनजातिका 5 मापदण्डहरू आफ्नो मातृभाषा र परम्परागत रीतिरिवाज, छुट्टै सामाजिक पहिचान, सांस्कृतिक पहिचान, छुट्टै सामाजिक संरचना, लिखित वा अलिखित इतिहास विद्यमान रहेको छ र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सञ्चालक परिषदको मिति 64 10 3 र 4 को बैठकको निर्णय र मन्त्री परिषदले 2065 1/12/5 को निर्णय अनुसार मानवशास्त्री प्राध्यापक डाक्टर ओम गुरुङजीको संयोजकत्वमा गठित आदिवासी जनजाति सम्बन्धी सूची परिमार्जन उच्च स्तरीय कार्यदलले 2066 साल फागुनमा बुझाएको प्रतिवेदनमा कुलुङ जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गर्न सिफारिस गरे तापनि हालसम्म उक्त प्रतिवेदन कार्यान्वयन नभएको कारण करिब 1,50,000 कुलुङहरूको मानव अधिकारहरू उल्लङ्घन भएको अवगत गराउँदछौँ। नेपालको संविधान 2072 अवलम्बन गरेको राष्ट्रिय अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदिवासी जनजाति सम्बन्धी महासन्धि 169 द्वारा प्रतिभूत सो पहिचानको अधिकार, नेपाल सरकारले हस्ताक्षर गरेको आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र, संयुक्त राष्ट्र सङ्घले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र सो कार्यान्वयनका लागि निर्मित आर्थिक, सामाजिक तथा सांस्कृतिक र नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्रहरू। 1966 को पक्ष राष्ट्र नेपाल पनि भएकोले अन्तर्राष्ट्रिय कानुनहरूले प्रत्याभूत गरेको मानव अधिकारको कार्यान्वयनमा योगदान पुर्याउन र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले प्रकाशन गरेको आदिवासी जनजातिको स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरी राष्ट्रिय कार्यान्वयन निर्देशिका 2080 समेतले आफ्नो समुदायको हकहितको बारेमा आफै निर्णय गर्न पाउने आत्मनिर्णयको अधिकार सहितको मानव अधिकारको सम्मान गर्दै सङ्खुवासभा जिल्लाका स्थानीय सरकारहरू सिलिचुङ गाउँपालिका, खाँदबारी नगरपालिका, मकालु गाउँपालिका, सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका, इलाम जिल्लाको चलाचुली गाउँपालिका र भोजपुर जिल्लाको साल्पा सिल्चो गाउँपालिकाले कुलुङ जातिलाई आदिवासी जनजातिको सूचीमा सूचीकृत गरिसकेको अवगत गराउँदै आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले पनि कुलुङ जातिलाई आदिवासी जनजातिमा सूचीकृत गरी कुलुङ जातिको मानव अधिकार स्थापित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष चन्द्रसिंह कुलुङ, नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ। र यदि यस्ता सूची उन्मुख जातिहरूलाई, कुलुङ समुदायहरूलाई, ल्याङ समुदायहरूलाई यदि यो प्रतिष्ठानले सूचीकृत गर्यो, नेपाल सरकारले सूचीकृत गर्यो भने हामी सबैले बनाएको, हाम्रो जनप्रतिनिधिले बनाएको संविधानको परिपालना पनि हुनेछ, कार्यान्वयन पनि हुनेछ र अन्तर्राष्ट्रिय सन्धिहरूको पालना पनि हुनेछ। त्यसले नेपाल पक्ष राष्ट्रको अन्तर्राष्ट्रिय स्तरसम्म गौरवपूर्ण इतिहास कायम भएर जानेछ भन्ने कुराको अपेक्षा सहित म बिदा पनि हुन्छु र यो ध्यान आकर्षण पत्र म श्री रेशम तमु अथवा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यूलाई म हाम्रो अध्यक्ष मार्फत चाहिँ यहाँ हस्तान्तरण गर्न गइरहेको छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ हाम्रो कुलुङ बुस्कमका उपाध्यक्षज्यू, साल्पा सिलिथोक गाउँपालिकाका अध्यक्षज्यूलाई, प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद छ यो ध्यान आकर्षण पत्र ग्रहण गरिदिनुको लागि। अब समयको अन्तिम अन्तिम चरणमा छौँ। अब एउटै मात्रै हामी माझ एउटा हाम्रो छिमेकी भारत सिक्किमबाट डाक्टर CM Khambu, अर्थात् उहाँको पुरा नाम चाहिँ चहकमणि मोरमुल कुलुङ, उहाँ कमनवेल्थ युनिभर्सिटी सिक्किमबाट भाषा विज्ञानमा विद्यावारिधि गर्नुभएको व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको टिमलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँले त्यही बाटो अवरोधको कारणले आइपुग्नु भएन र उहाँले यो सभा, यो एकदम महत्त्वपूर्ण गौरवपूर्ण कार्यक्रममा एउटा शुभकामना पत्र सम्प्रेषण गर्नुभएको छ। यो छोटोमा म सकेसम्म चाँडो पढेर सम्प्रेषण गर्ने अनुमति चाहन्छु। सम्माननीय प्रमुख अतिथिज्यू, कार्यक्रम आयोजक नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घका महासचिवज्यू एवं अन्य पदाधिकारी, अध्यक्षज्यू, महासचिवज्यू, अन्य पदाधिकारीगण, कुलुङ भाषा साहित्यका बौद्धिक स्रष्टा तथा उपस्थित सम्पूर्ण महानुभावज्यू, पलोपी सेवाके। कारणवश यहाँहरूको यस महत्त्वपूर्ण कार्यक्रममा म भौतिक उपस्थित हुन नसकेप्रति म आफू दुखित हुँदै आफ्नो मन्तव्य तथा शुभकामना सन्देश मान्यवर सञ्चालकज्यू मार्फत प्रस्तुत गरिदिन अनुरोध गर्दछु, स्वीकार गरिदिनुहोला। मान्यवरज्यू, सर्वप्रथम कुलुरिदुम ग्रन्थ विमोचन समारोहमा विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरिएकोमा आयोजक समितिप्रति हार्दिक आभार व्यक्त गर्दछु। यो निमन्त्रणालाई म कुलुङ भाषा र संस्कृतिप्रति अभिव्यक्त गरिएको प्रेम, आस्था र साझा उत्तरदायित्वको रूपमा ग्रहण गर्दछु। आज हामी यो सुनौलो ऐतिहासिक क्षणमा एउटा यस्तो भाषिक समुदायको बारेमा चर्चा गर्न गइरहेका छौँ जसले हजारौँ वर्षदेखि आफ्नो मौलिक भाषा, धर्म र संस्कृतिको संरक्षण गर्दै आएको छ। यो एउटा छुट्टै मौलिक पहिचान बोक्न सफल बनेको किराँत वंशका एक प्रमुख अवशेष हुन् कुलुङ जाति, जसको पहिचान केवल भौगोलिक होइन, सांस्कृतिक, भाषिक र ऐतिहासिक दृष्टिले पनि विलक्षण रहेको छ। नेपालको सोलुखुम्बु महाकुलुङदेखि फैलिएर भोजपुर सङ्खुवासभा हुँदै भारतको सिक्किम, दार्जिलिङ, कालेबुङ, जलपाइगुडी, आसाम अनि भुटान र हङकङसम्म छरिएर बसेको यो समुदाय नै मौन इतिहासका जीवित दस्तावेजहरू हुन्, जहाँ शब्द नभए पनि परम्परा बोल्दछ, लिपि नभए पनि गाथा बन्दछ। यही मौन गाथालाई लिपिबद्ध गर्ने एउटा ऐतिहासिक, सृजनात्मक र प्राज्ञिक प्रयास हो कुलुरिदुम ग्रन्थ। किराँती दस्तुरमा युगौँदेखि श्रुति परम्पराको वाक्यलाई बाह्यलाई थुतुनको भरमा पुस्तान्तरण हुँदै आएकोलाई थुतुरी वेद भनेर जनमानसमा बुझाइँदै आएको छ। यो असैद्धान्तिकृत मौखिक ज्ञान ऋषिवा तथा मुन्दुमको अवशेषहरू पिँढी दर पिँढी मुखमुखै सर्दै आएका छन्। तर अहिलेको डिजिटल युगमा जहाँ मौखिकता र मौलिकता हराउँदै जान्छ, त्यस्तो ज्ञानलाई लेख्य दस्तावेजको रूपमा पुस्तान्तरण रूपान्तरण गरिनु केवल काम होइन, यो एउटा सङ्घर्ष नै हो, जो सांस्कृतिक आत्मरक्षाको लागि गरिने प्रतिरक्षात्मक सङ्घर्ष। त्यो मात्र नभएर सो मातृभाषामा लेखिएको कुनै पनि साहित्य त्यस समुदायको अस्तित्व र आत्मचेतनाको बिम्ब पनि हो। जबकि कुनै जातिले आफ्नो भाषा संस्कृति मेटाउन चाहन्छ भने त्यो केवल उसको बोली भाषा मात्र मेटिने होइन, त्यो समाजको सम्पूर्ण स्मृति, सोच्ने तरिका, ज्ञानको सङ्ग्रह शक्ति र भविष्य नै मेटिएर जाने हुन जान्छ। यिनै कारणले गर्दा आजको यस्तै प्रकाशन कार्यलाई सामाजिक आन्दोलनकै सरह ठान्नु पर्दछ।
हामी त गाडी भेट्दैन नि त, गाडी भेट्दैन नि त हामी त।
विशेषतः मुन्दुमी परम्पराका कुलुङ जातिका लागि यो कुलुरिदुम धर्म, दर्शन र सांस्कृतिक अनुसन्धानको एउटा धर्म संहिता नै तयार भएको छ।
गाडी भेट्दैन नि त फेरि।
यसको महत्त्व भनेको मुन्दुमी अनुयायीहरूको निम्ति विश्वका स्थापित धर्म ग्रन्थहरू गीता, बाइबल, धम्मपद र कुरान भन्दा कम हुने छैन।
मेरो किताब छ।
यस्ता महान कार्यका निम्ति ग्रन्थका लेखक तथा सम्पादक प्रेम सम्फुरु किराँतीज्यूले यो सङ्घर्षलाई अघोषित आध्यात्मिक व्रतको रूपमा साधना गर्नुभएको छ। सरकारी जागिरको व्यस्त जिम्मेवार पदमा रहेर पनि आफ्ना पुर्खाका बाटाहरू पछ्याउँदै भ्याइ नभ्याइकन प्राप्त स्थानीय स्रोत व्यक्तिहरूसित समन्वय गरी अहोरात्र लेखनमा डुबेर उहाँले आफ्नो मातृभाषा र कुलुङ सभ्यतालाई विश्व समाजमा उभाउन सफल हुनुभएको छ। यो केवल चिरस्मरणीय र स्तुत्य कार्य नभई यस्ता कर्मशील व्यक्तिहरूलाई समुदायले सम्मानले मात्र होइन, पुस्तौंसम्म अनुग्रहित रहनु कर्तव्य पनि बनेको छ। यो केवल प्रेम सम्फुरोज्यूको मात्र किताब बनिएको होइन, यो समग्र कुलुङ जातिको सामाजिक योगदानको प्रतीक पनि हो, जसमा जङ्गबहादुर दावार जस्ता चित्रकारको प्रासङ्गिक योगदान पनि उत्तिकै मूल्यवान रहेको छ। अनि कुलुरिदुङ केवल कर्मकाण्डको सूची होइन, यसले देखाउँछ कि एउटा जातिले आफ्नो सामाजिक रीतिथिति, आचार संहिता, जन्म तथा मृत्यु संस्कार, विवाह प्रणाली जस्ता अन्तर सम्बन्धको प्रथाजनित विधिहरू आफैले बनाएको भनेर। यो ग्रन्थ कुलुङहरूको मौलिक सभ्यताको यस्तो दस्तावेज पनि हो, जहाँ राज्यको हस्तक्षेप बिना नै समाजलाई चलाउने आफ्नै कानुन, आचार संहिता, परम्परा र नैतिक मूल्यहरू थिए वा छन् भनेर बुझ्न गाह्रो पर्दैन। आज हामीले कुलुरिदुङको विमोचन गरेर केवल एक कृति जन्माएका छैनौँ। हामीले आउने कुलुङ पुस्ताहरूलाई मार्गदर्शन र आत्मगौरव जस्ता अमूल्य निधि पनि हस्तान्तरण गरेका छौँ। आजको कार्यक्रम एउटा सुन्दर सन्देश पनि हो, जहाँ हामी मेटिँदै छैनौँ तर लेखिँदैछौँ। आजको पुस्तालाई यो कृति पढेपछि अवश्य थाहा हुनेछ हामी किन किराँत हौँ, हामी किन कुलुङ हौँ भनेर सगर्व गर्नुपर्दछ र हामी आफैलाई हराउँदै गइरहेका छौँ भन्ने डर मान्नु किन आवश्यक छ? यस अवसरमा म आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको तर्फ पनि ध्यान केन्द्रित गर्न चाहन्छु। राज्यको संविधानले आदिवासी जनजातिलाई अधिकार त दिएको छ, तर त्यो अधिकार तब मात्र सार्थक हुन्छ जब भाषा, धर्म र पहिचानको विषयमा गम्भीर योजना, बजेट नीति र मनसायिक प्रतिबद्धता देखाइन्छ। सङ्घ संस्थाहरूले मात्रै होइन, राज्य, स्थानीय निकाय र शैक्षिक संस्थाहरूले पनि यस्तो प्रयासलाई साथ दिएको हुनुपर्दछ। अन्त्यमा यो पवित्र ग्रन्थका सर्जक, लेखक, सम्पादक, चित्रकार, आयोजक तथा सहभागी सम्पूर्णलाई विश्वमा छरिएर बसेका किराँत कुलुङ भाषीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै बधाई तथा शुभकामना टक्र्याउन चाहन्छु। साथै यही कामना गर्दछु कि कुलुरिदुङ जस्ता अमूल्य निधिहरू केवल पुस्तकालयसम्म सीमित नहुन्, ती पाठशालासम्म पढियोस्, घरमा सुनियोस्, समाजमा व्यवहारमा उतारियोस्। यही नै विमोचनको साँचो सार्थकता हुनेछ। सबै स्रष्टा, शोधकर्ता र आयोजक टोलीलाई पुनः बधाई एवं सम्पूर्ण कुलुङ समुदायलाई उज्यालो भविष्यको शुभकामना। धन्यवाद। जय कुलुङ, जय किराँत, जय मुद्दुमबाद। धन्यवाद। सेवाके हाम्रो धन्यवाद छ आदरणीय डाक्टर सीएम खम्बु कुलुङज्यूलाई सिक्किमबाट यति महान शुभकामना व्यक्त गरिदिनु भएको छ। अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ र आजको यस महत्त्वपूर्ण गौरवमय ऐतिहासिक कार्यक्रममा कति कष्टका साथ हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्षज्यू हामी सामु उपस्थित हुनुहुन्छ। प्रमुख अतिथिको ज्यूको रूपमा उहाँले आफ्नो भनाइ सारवर्गित रूपमा राखिदिनु हुनेछ र शुभकामना व्यक्त गरिदिनु हुनेछ। र तबसम्मको लागि सबै हाम्रो महानुभावज्यूहरू धैर्य धारणका साथ बस्दिनको लागि म हार्दिक अनुरोध गर्दै म आदरणीय श्रद्धेय उपाध्यक्ष रेशम गुरुङज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु। धन्यवाद।
भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै आजको भिडियो भने मैले यति मात्रै बनाएँ। अब अर्को भागमा चाहिँ विशेष विशेष एकदमै विशेष अर्को भागमा चाहिँ भिडियो रहेको छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष श्री रेशम तमु गुरुङज्यूको कुराहरू चाहिँ अर्को भागमा मैले समावेश गर्नेछु। त्यतिन्जेलसम्मको लागि तपाईहरुले यो भिडियो हेर्दै गर्नुहोला। के कस्तो लाग्छ? यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला। आजको भिडियोबाट तपाई मेरो युट्युब च्यानलमा सदस्य जोडिँदै हुनुहुन्छ भने कृपया कन्जुसाइ नगरी सब्स्क्राइब गर्नुहोला। र आजको भिडियो तपाईलाई के कस्तो लाग्छ आफ्नो विचार तथा धारणा कमेन्ट बक्समा छोड्नुहोला। यदि तपाईलाई राम्रो लाग्यो भने भिडियोलाई सेयर पनि गर्न सक्नुहुनेछ। अब हामी अर्को भागमा भेट्नेछौँ। Thanks for watching. सेवा के ओलोनुव।